सबैमा जय मसीह, गुड मर्निङ। फेबिला टासिदिले खाम्ने मो सेवा सेवाने। र आज चाहिँ टक्कै बाबा यो पृथ्वीलाई छोडेर, परिवारलाई छोडेर जानुभएको एक वर्ष भएको छ र हामी सर्व परिवारहरू उहाँको सम्झनाका लागि उहाँको यहाँनिर वासस्थान नै भनौँ है, एउटा पार्थिव शरीर राखिएको जग्गामा आएका छौँ। हुन त अब समय बितेको थाहै हुँदैन रहेछ, हिजो अस्ति जस्तो लाग्छ बाबादेखि टाढो भएको एक साल भएको, आज टक्कै एक साल भयो र हामी चाहिँ यहाँ गइरहेका छौँ। आइज आइज। मेरो बच्चा पनि यहाँ आइज बहिनी, छिटो आइज, माथि आइज, बाजे भएकोमा छिटो, यता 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 हौ, यता अगाडि जाऊ, अगाडि। ओ माथि बाजे छ ल, अगाडि माथि बाजे छ, बाजे बाजे माथि छ। यहाँ आइज त नानी, त बहिनी। ऊ हेर बाजे त्यहाँ छ, ऊ ल बाजे त्यहाँ सुतिरहनु भएको छ हौ। त्यहाँ ल नानी। र अब हामी सर्व परिवार आइरहेको छौँ। म र मर्निङ चाहिँ सर्वप्रथम आइपुगेका छौँ। दाजुहरू पनि, दाजु यो झगडा पर्छ त्यसलाई खेद्नुपर्छ। मर्निङ यो बस, यो बस, यो बस, यसलाई पक्ड त, पक्ड न। ओइ मर्निङ, अहिले अहिले तैँले हेर्न, यसलाई यहाँ बान्नुपर्छ, यहाँ ल्याउ त। यस्तो छ हौ यिनीहरूलाई त, यसलाई त बान्नै पर्छ। ल पक्ड पक्ड, ल चुलाई बस यहाँ। यहाँ हामीलाई अहिले डिस्टर्ब नगर। अब तँ माया गरेर ल्याएर आएको तँलाई यसो यहाँ यसो देखाउँदै गर न बाबाको। चुप्लाई बस्छ है त्यहाँ, ल उयो नगर है। यहाँ मेरो आमाहरू पनि आउनुहुँदैछ। जय यहाँ आउँदैछ, आइज है प्रार्थना गर्नु माथि। ल ल के गर्ने अब संसारमा मिलन पछिको बिछोड सबै दुई पाटा पाना है, पैसा जस्तै हो। त्यसरी हामी अब यहाँ एक साल पुरा आज 25 तारिकको दिन बाबा जानुभएको 25 तारिक नै हो र आज एक साल टक्कै भयो। आमाहरू खोइ बिस्तारै आउनु हुँदा होला। खाएँ अहिले भर्खर, उयो पर दिएको त। लाइभ। हाम्रो सर्वविश्वासीहरूले पनि प्रार्थना याद गरिदिनुहोस्। आज है प्रभुको दास बाबा है प्रभुमा सुत्नु भएको पनि एक वर्ष भयो र हामी चाहिँ परिवारहरू मिलेर प्रार्थना गर्न आएका छौँ। सो तपाईँहरूले पनि यस दिनलाई स्मरण गर्नुहोला। यसरी नै सेकेन्ड सेकेन्ड पछि, मिनट मिनट पछि, घन्टा घन्टादेखि है तपाईँको यसरी बढ्दै बढ्दै सालो साल, हप्ता दिन, दिन हप्ता आउँदै आज टक्कै एक वर्ष पनि भयो र हामी यहाँ आज आएका छौँ। स्मरण मण्डली, हाम्रो प्यारो मण्डली यहाँनिर आएका छौँ। दाजु फिलेमन, जय मसीह की। आज बाबाको एक साल भएकोमा हामी आएका छौँ। स्टेभन गुरुङ, जय मसीह की brother. Gopal Thulung Rai, thanks for watching. आज चाहिँ हामी बाबाको सालगिरामा भनौँ एक साल पुरा भयो आज उहाँले यो धरातल, यो परिवार, यो मण्डली, यो समाज, यो संसार छोडेर जानुभएको आज एक साल भयो र हामी चाहिँ एउटा भेट्ने आशामा छौँ। एउटा समयमा प्रभुले हामीलाई अवश्य नै माथि भेट गराउनुहुन्छ। त्यो ठुलो आशा लिएर उहाँलाई सम्झना गर्दै, स्मरण गर्दै हामी यहाँनिर उहाँको जहाँनिर पार्थिव शरीर राखिएको छ त्यो जग्गामा हामी आएका छौँ। यहाँ चाहिँ म चाहिँ आमा फुपूहरूलाई पर्खिरहेको छु र उहाँहरू आइराख्नु भएको छ। यो चाहिँ हाम्रो चर्चको बाउन्ड्री। जेसन दाजु, जय मसीह की। यो गेस्ट रुम, यहाँ हाम्रो भाइ रवि, सचिन सती, गुड मर्निङ है, मर्निङ। र आज हामी चाहिँ यहाँनिर बाबाको इयरली टक्कै आज 1 इयर भयो हो, त्यसले गर्दाखेरि हामी यहाँ आएको छु। पछाडिको गीत के हो, फुलबुटे सारी भन्ने यो तल बिहा भइरहेको छ, त्यो जग्गाबाट साउन्डहरू आइरहेका छन्। तल्लोपट्टि यो शान्ति रोडमा बिहा भइरहेछ र यो त्यही कारणले गर्दाखेरि त्यो गीतहरू पनि अब उनीहरूलाई अब यो हाम्रो यस्तो दुःख परिरहेको छ, एकछिन मारिदेऊ भन्नु पनि मिल्दैन। त्यसले गर्दा उनीहरू आफ्नो अवस्थामा छ, हामी आफ्नो अवस्थामा छौँ है। र अब यो लाइभलाई धेरै इफेक्ट पर्नु सक्छ यसले, किनभने यो कपिराइट हुनु पनि सक्छ नहुनु पनि सक्छ, कारण यो पछाडिबाट बजेको गीत है रेकर्डिङ भइरहेको छ, तर फरक नपर्ला। यो ऊ तलबाट आउँदैछ आवाज, यो तल, यो तल्लो गाउँबाट आज यहाँनिर यो गाउँमा बिहा रहेको कारणले गर्दा त्यसले गर्दाखेरि म तपाईँहरूलाई आमाहरू आइराख्नु भएछ र उहाँहरूलाई मैले पर्खिरहेको छु। र अब हामी परिवार मिलेर उहाँको सम्झनामा हामी प्रार्थनाहरू गर्छौँ, किनभने धर्मीजनको सम्झना गर्नु भनेर भनिएको छ, लेखिएको छ। माथि छ आमा, छिटो आउनु न, माथि छ, आउनुहुन्छ नि बिस्तारै आउनु नि तपाईँहरू।
हाम्रो त लाइभ त पछाडिको गीतले पो अलिकति नमिठो होला जस्तो भयो त। आउनुहोस् आउनुहोस्, केही छैन, केही फरक नपर्ला त्यो गीतले।
अब गाउँठाउँको बिहा हुन्छ।
त्यही त भनेको त। अब नमार्दे एकछिन भन्नु पनि भएन। को को
त्यता गर्दैछ फेरि।
ल बाबाको दिदी पनि यहाँ आउनु हुँदैछ। यी सबैभन्दा हाम्रो सिनियर सिटिजनसिप हाम्रो नाना। नाना जय मसी आइपुग्नु भयो। ल हुन्छ। यता त बाबाको बहिनी मेरो फुपू, जय मसी फुपू, जय मसी। ल हुन्छ,
पुगेर पनि आएको।
हजुर जानुहोस् न, अब प्रार्थना गर्नुपर्छ माथि। आउनुहोस् मामा। उहाँ चाहिँ मेरो मामा, आमाको माइला भाइ, जय मसी। र आज यहाँनिर बाबाको सम्झनाका लागि हामी एक साल भएको कारणले गर्दा हामी यहाँ आएको छौँ। यहाँ सबैजना ल अब हामी केही क्षण प्रार्थना गर्नेवाला छौँ। पछाडिको गीतलाई नसुनेको जस्तो गरिदिनु होला यो है, अब किनभने कोही बेला रेकर्डिङ गर्दाखेरि सायद म्युजिकैमा गरेको हो कि जस्तो हुन्छ, तर होइन। ल जु लु ओछ्याइहाल्नु नि त हो।
बढाल्दैछ।
ए
मलाई चाहिँ एउटा चौकी दिनु।
हेर्नुहोस्।
दिदी बढी हेर्नु बस्नुहुन्छ।
फिलेमन दाजुले सबैलाई जय मसी, करुणामय फुपूलाई पनि जय मसी भन्नुभएको छ। फिलेमन दाजुले सबैजनालाई जय मसी भन्नुहोस्, हेरिराख्नु भएको छ उहाँहरूले।
हेरिराख्नु भएको। बाई।
कसले?
लु मामालाई फोन गर्छ जोन नानी।
यो त रेलिङ बनाउने मान्छेहरू हो।
होइन। ए हाम्रो मिस्त्रीहरू हो।
हर्क दाजुहरूले बनाएको।
यो सुमनले बनाइदिएको गेट। सुमनले गेटको त प्लानै थिएन नि गेट।
ल सुमित्राले पनि जय मसी अरे सबैजनालाई जय मसी। सुमित्रा, सुमित्रा मनिका भनेपछि हाम्रो मणिकला बहिनी। जय मसीह बहिनी। ल है, हामी आज आएको छौँ यो बाजेको साल, 1 साल भएको उसमा, 1 साल पुगेछ बाजेले। यो मण्डली परिवार सबैलाई छोडेर जानुभएको हो। ल, होइन हौ, कहाँ हौ? मेरो मात्रै आएको हुँदैन। साइबो बस्नुहोस् न उता।
चेयरम्यान मामा, यता आउनुहोस् न।
हाम्रो साइबो पनि हुनुहुन्छ यहाँ, हाम्रो साइबो।
आशिष दिउन् र रक्षा गरून्।
कहिलेको?
आजको।
के छ?
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र रक्षा गरून्। बाबाको हालेको छ फोटो, कत्रो हालेको छ त्यो।
गन्ती 6:24।
गन्ती 6:24।
जन्मेको, मृत्युहरू सबै हालेको।
ए उयो हामी भजन किताब हालिदिनु भएछ हौ।
भजन किताब।
परमप्रभुले तिमीलाई आशिष दिउन् र रक्षा गरून्।
उत्तम।
दामी दामी सम्झना।
ए उसले
तपाईँलाई अङ्कलले उयो।
जय मसीह।
मैले भन्नु नै
कानले सुन्दिनँ। जय मसीह।
अन्त यहाँ गएर त बिस्तारै भन्छ, जोडले भन्नुहोस् न यहाँ झन्।
एकै कानले सुन्दिनँ। म त मलाई त्यस्तो बोल्ने चाहिन्छ।
बुझ्नुभयो क्या?
क्रस त ऊ माथि राख्दैछ त है, नराखेको होइन नि?
नराइ अब यहाँ बनाइदिनुहोस् नि, त नबनाए पनि हुन्छ, किन यहाँ छ नि ग्लास त।
त्यो त बक्सको पो त है। हुन्छ। सुनिता ताताले पनि जय मसीह भन्नुहुँदैछ सबैजनालाई।
जय मसीह।
जय मसीह।
यहाँ पिरो दादा छ।
Blessed and the holy is that they have part in the personal
हुँदैछ नि, live पो हुँदैछ आमा, त्यो फोटो हुँदैन।
have no power, but they shall be priests of God.
हेर्नु झार जङ्गलहरू पनि कति हरियो देखेको।
ल हिमाल दाजुबाट पनि जय मसीह अरे सबैजनालाई।
जय मसीह।
नाइस पो भनिरहेको।
हिमाल दाजुले नाइस भनेर भन्नुहुँदैछ।
ए मेरो छोरी पुरा सिकाउँदा यिनीहरू पनि सानो सानो बच्चा यो भयो त्यो यिनीहरू त प्रभुको घरमा त एक डल्लै हुन्छ त। अब तिमी छौ, तिमी पनि त्यस्तै हो।
त्यो बेला म बच्चामा।
आज सुनिता तताले सोध्नुहुन्छ आज के छ चर्चमा भाइ भन्दैछ। चर्चमा होइन तता, आज हाम्रो यहाँ बाबाको एक साल पुरा है यो मण्डली परिवारलाई छोडेर जानुभएको होइन, एक वर्ष भयो, एक वर्ष उहाँको सम्झनाको लागि हामी यहाँनिर उहाँको जहाँ पार्थिव शरीर राखेको छ त्यहाँ आएको छौँ ग्रेभयार्डमा। सबै परिवार हामी केही समय हामी यहाँनिर बसेर प्रार्थना गरिवरी निस्किनेवाला छौँ।
बल्ल बल्ल बिहा।
सोभित भाइले पनि जय मसीह कि मिस you कपा, कति छिटो एक वर्ष भएछ। हजुर मलाई के मलाईसँग सधैँ
हामी लेखेको होला कि म हामी लेखेको होला।
हामीसँग ओके नभएको पनि सधैँ सधैँ हाम्रो मनमा हुनुहुन्छ। भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी। सबै भाइले पनि जय मसीह रे सबैजनालाई जय मसीह। स्नेहा मुकारुङ राई जय मसीह सबैजनालाई भन्नुहुँदैछ है। स्नेहा मुकारुङ राईले जय मसीह।
स्नेहा त को को? ए, अस्ति बिहा हुने बहिनी कि बहिनी हो कि दिदी हो? बहिनी होला।
महान दयालु अनुग्रहकारी विश्वासयोग्य जीवित धर्मी करुणामय परमेश्वर पिता, तपाईँको सम्पूर्ण भलाइ, प्रेम, अनुग्रह, दया याद गर्दै अनि तपाईँले जे जति पनि मेरो हाम्रो निम्ति उपकारको काम गर्नुभयो, सबैभन्दा ठुलो कुरा तपाईँदेखि हामी पापको कारण टाढा भएकालाई नजिकमा ल्याउनुको निम्ति आज महाराजले तपाईँको सम्पूर्ण स्वर्गीय जीवन आशिष ईश्वरीको अनुग्रह फेरि फिर्ता दिनुको निम्ति हराएको सम्पूर्ण पवित्र आत्मा अनि हे पिता परमेश्वर अनन्त भगवान दिनुको निम्ति तपाईँले आफ्नो पुत्रलाई नै हाम्रो पेनल्टी बनाउनु भयो, जसको दाम तिराइदिए पाप दामको शरीरबाट पाएर तपाईँको बप्तिस्मा प्रभु स्वर्ग राज्यको योग्य बन्ने समय मौका तयारी काम विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छु। लोदोमा जस्तो खाल्डो जग्गामा प्रभु कुन प्रकारको मानिसहरूले दास नमस्कार प्रभु सबै मानिसहरू जिइरहेका थिए र प्रभु यसरी अन्धकारमा अन्धा भएर नरकको यात्रा गरिरहेको तपाईँले प्रभु देख्नुभयो। अनि प्रभु तपाईँले आफ्नो दास दाजु नेहेमियालाई तपाईँको चौरामा सिलगढी जस्तो जग्गा प्रभु यसरी तपाईँको वचन सुन्ने अनि तपाईँतिर हेर्ने समय मौका दिनुभयो। उनको जीवनमा पनि जे जस्तो हुरी बतासहरू थिए, रोग बिमारहरू थिए, कति अभावहरू थिए, एक्लोपन अनुभव गर्थे, त्यो सारा अनुभव गर्दै प्रभु यो समयमा तपाईँले तपाईँको इच्छा योजना बढी ठुलो भएछ। दाउदलाई जस्तो, युसुफलाई जस्तो, सामुएललाई जस्तो प्रभु यसै हिसाबले यो जग्गामा फेरि ल्याउनुभयो। सबै प्रकारको प्रभु नियन्त्रणमा राख्नुभयो। तपाईँको मण्डलीको काम गर्ने बोझ दिनुभयो। हो, यहाँनिर धेरै प्रकारको उतार चढावहरू, सङ्घर्षहरू, परीक्षा, तनावहरू, हेलो सतावहरू आएकै हो, तर तपाईँ प्रभुले जय दिनुभयो। अनि हे पिता परमेश्वर, यो पुत्रलाई मैले कालान्तरमा बचाउनु भयो। अनि प्रभुजी आफ्नो सेवकसँग मिलेर कई समयसम्म तपाईँको मण्डलीको भित्र रहेर सुख सवाल काम गर्ने जस्तै प्रकारका समय र परिस्थिति धेरै समस्याहरू हामीलाई एउटा धुरीमा बस्नु, तर हामी बाटोको याद अनि शरीरमा अलसता पनि हामी आत्मामा चिन्ता यति हुँदाहुँदै दासको समय पुरा भयो, यात्रा पुरा भयो, जे जति मेहनत भइसक्यो गरेर यो मण्डलीलाई यति हुर्काउनु बढाउनु अनि फल पाक्नु धेरै कुराहरू भए प्रभु। र पिता आजकै दिनमा तपाईँले आफ्नो दासलाई विश्राम दिनुभयो। प्रभुजी, यो तपाईँले ठहराउनु भएको नियमै हो, यसमा हाम्रो भन्नु केही छैन। उनको निम्ति हामीले चिन्ता जीवनमा उहाँद्वारा मसँग हामीसँग जे जति कुराहरू बताइराख्नु भएको छ, देखाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ हामीले प्रभु दिलो ज्यान दिएर अनुकरण गर्नुपर्दछ, प्रतिपालन गर्नुपर्दछ। अनि प्रभु यसरी अब मोसालाई तपाईँले आफ्नो समय पुरा भएपछि लैजानुभयो अनि यहोशूलाई जिम्मा सोच्नुभयो। अनि मोसामा जुन आत्मा दिएर तपाईँले यात्रामा प्रभु अगुवाई गर्नुभएको थियो, तपाईँले सम्हाल्नु भएको थियो, जे जस्तो तपाईँको इच्छा योजनाको कुराहरू अनि तपाईँको मनसायका कुराहरू, विधिहरू, नियमहरू बताइराख्नु भएको थियो, सो कुरालाई बोकेर प्रभु यसरी यसको जिम्मा लिनु थियो यहोशूले। त्यसैले मोसामा भएको आत्मा यहोशूमाथि तपाईँले खलाउनु भयो। अझ हाम्रो पनि यही अवस्था छ, तर प्रभु हामी यी दिनका यहोशू के मोसाभन्दा आत्मा साँच्चै छ? आज त्यो मिठास, त्यो रहस्य कुराहरू हामीले देख्दैछौँ प्रभु। के कति यात्रामा हामी अगाडि बढ्यौँ त प्रभु? के हामीले यर्दन पार गर्नु छ? यसको सक्षम हामी छौँ त? यसको तयारी छौँ त? यी सब कुराहरू छौँ। यस कारण हामी प्रार्थना गर्छौँ, तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई संसारमा टुँडा छोड्दिनँ, म तिमीहरूलाई आउँछु यस आत्मामा। र प्रभुजी, दासको अनुपस्थितिमा जे जस्तो घाँटीको उजाडपनको अनि मरुभूमिको अनुभव हामीले गरिरहेका छौँ प्रभु, र तपाईँको जीवनका तरिका प्रभु हामीले कसरी सिक्छौँ, मण्डलीलाई कसरी सिक्छौँ, परिवारलाई कसरी सिक्छौँ, हे पिता परमेश्वर, यो सबै कुराहरूको लागि हाम्रो कतै भरोसा छैन, आशा गर्ने ठाउँ छैन, कुनै विकल्प नै छैन। तर प्रभु तपाईँलाई यसै कारण तपाईँ प्रभुलाई तिहार छ, तपाईँ प्रभुले सहायता साथ दिनु प्रार्थना छ। यो वर्ष दिनको सम्झना गर्दै फेरि प्रभु यसरी यो तपाईँको दासको पाठ लिएर प्रभु यसरी यो यसबारे गाउँ आइरहेका छन्। तपाईँ प्रभुले जान्नुहुन्छ र यहाँ आएर हामी यही हामीलाई यो सामूहिक चाहिएको छ। पिता परमेश्वर, आजको दिनहरूमा ती दिनमा भएका प्रेरितहरू जस्ता थिए, त्यस्ता मन भएका, मस्तिष्क भएका, त्यस्ता शिक्षा दीक्षा भएका पाएका अनि त्यस्ता खोज गर्नेहरू प्रभु हामीलाई चाहिएको छ। तपाईँ अद्भुत युक्तिकर्ता भएर परमेश्वर हुनुहुन्छ। सो हाम्रो खाँचो हामीले देख्दछौँ र हामीले पनि यसरी तयारीको जीवन, शुद्धता पवित्रता मात्रै होइन, सिद्धता पर्नेछ। तपाईँ प्रभुले परिवारलाई मण्डलीले आशीर्वाद जे जस्तो छ अब हामीले जुन प्रकारले प्रगति गर्नुपर्ने त्यस्तो त हामीले अनुभव गरेका छैनौँ। अब भोलिको दिनहरू कसरी गर्नु छ तपाईँ परिवारको शान्तिमा तपाईँ खाँचोलाई पूर्ति तपाईँ अद्भुत युक्तिकर्ता भएर परमेश्वर प्रभु यावे परमेश्वर। अनि यसरी नै पिता परमेश्वर, यहाँ मात्र होइन, मण्डली मण्डलीले तपाईँको सेवक सेविकाहरू जसले प्रभु तपाईँले उनको जीवनमा काम गर्नुभयो, उपयोगमा ल्याउनुभयो, त्यो कुराहरूलाई ध्यानमा राख्दै एउटा नमुना उदाहरणको कुराहरू रहिरहेका छन् प्रभु। र आफ्नो दास शरीर आज हामी माझमा भए तापनि प्रभु उनले गरेको कर्महरू हामीसँग बात गरिरहेको छ। यी सबै कुरोको लागि हामी प्रभु आभारी छौँ। अनि हे पिता परमेश्वर, आज तपाईँ प्रभुको दया अनुग्रहलाई, करुणालाई याद गर्छौँ। फेरि पनि हामीलाई कमी हुन नदिनुहोस्।
हे पिता, तपाईँलाई आशिष आज यो सबै कुराहरूलाई हो, कुनै एउटा निश्चित निर्धारित यी कुराहरू त होइनन्, तरै पनि प्रभु आज तपाईँको लागि पुकार ज्ञापन गरेको छु। सोधिराख्नु समयमा प्रभु पढेलीमा गर्नुपर्ने धेरै कुराहरू छ, आत्मिक कुराहरू छ, भौतिक बौद्धिक कुराहरू छ, कति गर्ने गर्नुपर्ने कुराहरू छ। हे पिता, धेरै कुराहरू छ तपाईँको वर्ष विश्वव्यापी मण्डलीहरूको पूजाहरूमध्ये प्रभु यसरी पहिला पत्रुस 5:7 विभिन्न बिक्रीहरू छ र टुटेको हृदयहरूलाई तपाईँले मलम पट्टी प्रभु मण्डलीको नडराऊ, म तिमीलाई सहायता गर्छु। सो सबै प्रतिज्ञाहरू छ र विशेष गरेर आज हाम्रो व्यक्तिगत पारिवारिक क्षेत्र होइन, मण्डली तमाम समस्याहरू हामी केही पनि प्रभु तपाईँले जबसम्म आफ्नो काखमा राख्नु संरक्षण गर्नुहुन्छ, हामी केही पनि गर्न सक्दैनौँ। प्रभु हाम्रो यस्तो आत्मिक हतियारहरू प्रभु आत्मिक बर्कत आउने वरदान हामी केही पनि अगाडि सबैको स्वतन्त्र हात बिन्तीलाई चर्चा उद्धार दिनु प्रभु यीशु मसीहको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
परिवारलाई
आमेन।
आमेन।
वीर अति नै दयालु सर्वशक्तिमान परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक, राजाहरूका महाराजा, प्रभुका महाप्रभु, कहिले नथक्ने, अदल बदल नहुने, सधैँभरि एकनाथ रहनुहुने परमेश्वर, सृष्टिकर्ता, तारणहार, पालनहार, सृजनहार, अद्भुत कर्ता, प्रेमी प्रभु यीशु मसीहको नाउँको बढाइ प्रशंसा जय जयकार गर्दै आज 2026को चौथो महिनाको 25वां दिनलाई प्रभु सम्झना गर्दै तपाईँको चरणमा झुक्याएको छौँ। विशेष प्रभु तपाईँको चरणमा आउनुभन्दा अगाडि म मेरा सब प्रकारको भुल गल्ती पापहरूलाई मानिलिन्छु, किनभने तपाईँ परमेश्वर अति नै पवित्र हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ। तपाईँले भन्नुभयो जस्तो म पवित्र छु त्यस्तै पवित्र हौ भन्नुभएको कारणले गर्दा प्रभु, म मान्छे, म तपाईँको कारणले गर्दा कहिले पनि शुद्ध सिद्ध पवित्र ठहरिन सक्दिनँ। यसो त मैले गरेका सबै भुल गल्ती पापहरूलाई मानिलिँदै प्रभु आएको छु। तपाईँको रगत आजभन्दा 2026 वर्ष अगाडि त्यो कलवरी क्रुसमा दुःख वेदना कष्ट सहेर बगाउनु भएको त्यो रगतले फेरि पनि प्रभु तपाईँको वचन पहिला यूहन्ना 1:7 पद अनुसार उहाँको पुत्र यीशुको रगतले सब पापबाट शुद्ध पार्छ भन्नुभएको छ। यसो त मेरो पापलाई धुनुहोस्, मेरा बालकहरूलाई धुनुहोस्, यहाँ भएका प्रियहरूलाई धोएर शुद्ध पवित्र तुल्याई बक्सिनुहोस् भनिकन प्रार्थना छ। विशेष धन्यवाद छ। आजको यो दिनलाई सम्झना गर्दै तपाईँको दासको यो प्रभु जहाँ पार्थिव शरीरलाई राखेका यो जग्गामा आइकन हामी यतिजना छोराछोरी, के वृद्ध के जवान के बालक बालिका आइकन प्रभु तपाईँको चरणमा आइकन तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष धन्यवाद छ तपाईँले हामी जस्तो निकमा पापीहरूलाई कसरी समयको अनुग्रह सधैँ चुनी छानिकन बचाउनु भयो। विशेष यो तुच्छ परिवारलाई 1982 सालमा सिलगढी जस्तो जग्गामा लगेर, सदम र गमरा जस्तो जग्गामा लगेर प्रभु तपाईँले 27 अप्रेल 11:30 बजी मङ्गलबारको दिन 1982 सालमा प्रभु तपाईँले उद्धार मुक्तिको प्रबन्ध गर्नुभयो। 1982 सालदेखि लिएर आज 2026को चौथो महिनाको 25औँ दिनसम्म प्रभु तपाईँले सम्हालिराख्नु भएको छ। जस्तो अवस्थामा, दुःखमा, सुखमा, रोग बिमारमा, घटी कमीमा, समस्यामा, कति शोक सन्तापमा परे तापनि परमेश्वर पिता तपाईँले आफ्नो प्रतिज्ञा दोस्रो कोरिन्थी 1:3 पद अनुसार सान्त्वनाका पिताले शान्ति सान्त्वना दिएर राख्नुभएको छ। यसको लागि धन्यवाद छ। धन्यवाद छ। विगत दिनमा तपाईँले आफ्नो दासलाई 2025को चौथो महिनाको 25 तारिक तपाईँले आफ्नो शरीर स्वर्ग देशमा जानका लागि तपाईँले आफ्नो राज्यमा सम्झना गर्नुभयो। यसै थोरै रोगको कारणले गर्दा प्रभु तपाईँले आफ्नो दासलाई यस संसारमा राख्नु चाहनु भएन। जहाँ दुःख थियो, कष्ट थियो, जहाँ रोग थियो, जहाँ शोक थियो, धेरै प्रकारको चिन्ता फिक्री थियो, यो सबै कुरो तपाईँले हेर्नु चाहनु भएन। तपाईँले आफ्नो प्रतिज्ञा यशैया 57:2 पद अनुसार साँच्चै नै प्रभु आफ्नो दासलाई यो आउने विपत्तिदेखि जोगाउनुको लागि तपाईँले आफ्नो राज्यमा सम्झना गर्नुभयो। यसको लागि धन्यवाद मान्छु। किनभने प्रभु त्यो राज्यमा त शोक छैन, रोग छैन, भोक छैन, प्यास छैन, अन्धकार छैन। यस्तो जग्गामा राख्नुभयो जहाँ सुनको सडक, 12 मोतीको ढोका, आज यस्तो जग्गामा तपाईँले आफ्नो दासलाई सम्झना गर्नुभयो। यसको लागि धन्यवाद मान्छौँ प्रभु। दासले छोडेर जानुभए तापनि तपाईँ परमेश्वर बाबुले हामीलाई कहिले छोड्नु त्याग्नु भएन। मेरा 3 छोराहरूलाई, मत्तु छोरालाई, मेरा परिवारमा भएका, आसपासमा भएका मेरा नाता नातिनी छोरीहरूलाई प्रभु आफ्नो छोराहरूलाई पनि छोड्नु त्याग्नु भएन। मण्डली घरानालाई यहाँसम्म सम्हाल्नु भयो। यो सब तपाईँको दयाको लागि धन्यवाद मान्छौँ। र आजको यो दिन तपाईँको दासको प्रभु सम्झना गर्दै आउने मेरो नाता नातिनीहरूलाई, मेरो छोरीहरूलाई, मेरो दिदीहरूलाई, मेरो भाइ, मेरो आसपासमा भएको तपाईँको बालक बालिकाहरूलाई पनि वरिपरि आएर प्रभु तपाईँको दासको निम्ति प्रभु तपाईँले गर्नुभएको उपकार करुणा भलाइको निम्ति सम्झना गर्ने यो मौका दिनुभयो। प्रभु तपाईँले जो गर्नुहुन्छ सबै कुरो मिलाएर भलाइ नै उत्पन्न गर्नुहुन्छ। प्रेम गर्नुहरूको लागि तपाईँले रोमी 8:28 अनुसार जो गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। तपाईँले हाम्रो निम्ति कहिले कुभलो गर्नुहुन्न। हामीलाई साँच्चै नै तपाईँको वचन यर्मिया 29:11 पद अनुसार हामीलाई गर्नुहुन्छ। यसको लागि धन्यवाद मान्छौँ प्रभु। र आज यसरी यो समय दिनुभयो। आफ्नो दासलाई त यो संसारमा थोरै रोगको कारणले गर्दा लानुभयो भने आफ्नो दासले सबै आफ्नो दौडलाई सिधाइकन विश्वासको रखवाली गरिकन प्रभु तपाईँले जो पाउनुभयो योग्यको पाउनुभयो र आफ्नो राज्यको लागि तयार गर्नुभयो। अब यसरी आफ्नो दास गए तापनि हामी निराश हुँदैनौँ, किनभने हाम्रो जिउँदो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, जसले भन्नुहुन्छ म तिमीहरूलाई कहिले छोड्दिनँ, त्याग्दिनँ, म तिमीलाई टुराटुरी छोड्दिनँ, सधैँभरि म तिमीहरूको साथमा छु भनिकन मत्ती 28:20 पदमा भनिसक्नु भएको छ। यसको लागि धन्यवाद मान्छु प्रभु।
अब यही आशामा तपाईँको आगमनसम्मको लागि प्रभु हामीले तपाईँको बाटो हेर्दै जसरी आफ्नो दासले दौड सिद्धाएर जानुभयो त्यसरी हामीले पनि मेरो तीन छोराहरूले, मैले, मेरा मण्डली घरानाहरूले पनि तपाईँको बाटो हेर्दै आत्मामा तयारी भइकन हामी रहनु परेको छ। प्रभु तपाईँले हामीलाई माथिबाट सहायता गर्नुहोस्। हामीलाई जो प्रतिज्ञा दिनुभएको छ पहिलो पत्रुस 5:7 लागि धन्यवाद छ। भजन सङ्ग्रह 55:22 लागि धन्यवाद छ। अनि मण्डलीलाई दिनुभएको प्रतिज्ञा भजन सङ्ग्रह 147:3 पदको लागि धन्यवाद छ। तपाईँले भन्नुभएको छ म चोट लागेकोहरूलाई निको पार्छु भन्नुभएको छ। यति ठुलो ढाडस हजुरले दिनुभयो, यसको लागि धन्यवाद छ प्रभु। अब यही आशामा हामी तपाईँको बाटो हेरिरहेका छौँ अनि हेरि नै रहन्छौँ प्रभु, जबसम्म तपाईँ आउनुहुन्न। त्यो बादलमा तुरैको शब्दमा स्वर्गदूतहरूको साथमा जबसम्म तपाईँ आउनुहुन्न तब त्यो दिनसम्म प्रभु तपाईँको बाटो हेर्दै आत्मामा तयारीपनामा बन्दै हामी मण्डली पनि तयार हुनु परेको छ। प्रभु तपाईँले सहायता गरिदिनुहोस् भनिकन प्रार्थना छ। तपाईँको बिना सहायता हामी केही गर्न सक्दैनौँ। यूहन्ना 15:5 भन्नुभएको छ, दाखको बोट म हुँ, हाँगाहरू तिमीहरू हो। जुन हाँगा बोटमा लागिरहन्छ त्यसले धेरै फल फलाउँछ। बोटदेखि अलग रहेर हाँगाले फल फलाउन सक्दैन। यो आखिरमा आगोको लागि दाउराको लागि मात्रै हुन्छ भन्नुभयो। तर हामी चाहिँ एकदमै तपाईँमा सटेर गठेर फल फलाउने योग्यको हामीलाई बनाउनुहोस्। मेरो तीन छोराहरूलाई बनाउनुहोस्, मेरो नाति नातिनीलाई, मेरो छोरीलाई, मेरो आफन्तहरू सबैलाई तपाईँले यस्तै अवस्थामा राख्ने काम गर्नुहोस् भनिकन प्रार्थना छ। प्रभु तपाईँ सान्त्वनाको पिता हुनुहुन्छ, हाम्रो साथमा आजको दिन यस घडीसम्म हुनुहुन्छ। आफ्नो दासले छोडेर गए तापनि तपाईँले हामीलाई कहिले छोड्नु त्याग्नु भएको छैन। दुःखमा सुखमा हरेक अवस्थामा आफ्नोपट्टिको शान्ति सान्त्वना दिएर ढाडस दिएर सम्हाल्नु भएको लागि प्रभु धन्यवाद मान्छौँ। सुन्दर समय दिनुभयो। अब आफ्नो दासलाई जो प्रतिज्ञा दिएर लानुभयो प्रभु, यो प्रतिज्ञा अनुसार अब हामीलाई पनि तपाईँको निम्ति बाटो हेर्दै त्यो राज्यको लागि हामीलाई पनि तयारी गरिबक्सिनुहोस्। मण्डलीलाई एफिसी 5:27 आधारमा बनाइराख्नुहोस् भनिकन प्रार्थना छ। अनि मेरो जति टाढा टाढा भएका नानीहरूलाई ल्याउनु भयो, नातिनीलाई ल्याउनु, सुकुलाई ल्याउनु भयो, धेरै टाढो गुजरातबाट यसरी हामी गजेन्द्रलाई ल्याउनु भयो, हाम्रो भाइ मेरो माइला भाइ विकासलाई ल्याउनु भयो, हाम्रो दिदी कर्णमयलाई ल्याउनु भयो, साथै हाम्रो नाना हाम्रो भाइ दिलीपलाई ल्याउनु भयो, साथै हाम्रो भाइ जयमनलाई, साथै उत्तम छोरालाई, साथै मेरो तिनै छोरालाई, नातिनी निरुलाई ल्याइकन प्रभु तपाईँलाई आफ्नो दासलाई राखेको यो आराम गर्ने जग्गामा आइकन हामीलाई यो प्रार्थना गर्ने सुअवसर मौका दिनुभयो, यसको लागि धन्यवाद छ। अब आउने दिनका सबै सम्पूर्ण हाम्रो आत्मा, देह, प्राण, शरीर सबै कुरो तपाईँको हातमा सुम्पिँदै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ। मुक्तिदाता प्यारो प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गरिदिनु होस्।
आमेन।
प्रभु विश्वासयोग्य परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। सुन्दर समय हामीलाई फेरि पनि आज दिनुभयो। विशेष प्रभुजी, आज 25 अप्रेल यो विगत वर्षमा तपाईँको दास मामा लिम्यालाई प्रभुजी यसो महिमा घरमा तपाईँले स्मरण गर्नुभयो। यो पिता आज लगभग एक वर्ष पुगेका छौँ प्रभुजी। फेरि पनि हामीले यस परिवार, शोकित परिवारसित हामी प्रभुजी मण्डली मिलेर प्रभु आज तपाईँको दासको जो प्रभुजी व्यवहारमा आउनुमा सहायता गर्नुभयो, हामीलाई यो प्रार्थनाहरू गर्ने, सम्झना गर्ने सुअवसर मौकाहरू प्रभुजी दिनुभयो। प्रभुजी धन्यवाद दिन्छु प्रभुजी। आफ्नो दासले जुन मण्डलीहरू प्रभु स्मरण मण्डली चाहिँ छोडेर जानुभएको छ प्रभु, तपाईँले नै आफ्नो मण्डलीको देखभाल सुधि हजुरले लिनुहोस् प्रभु, बिन्ती हजुरलाई गर्छु। अनि प्रभु धन्यवाद छ, शोकित परिवारहरू छन्, परिवार छोडिएका छन्, मण्डली छोडिएका छन्, सबैको हजुरले सुधि लिनुहोस् प्रभु, बिन्ती हजुरलाई गर्छु प्रभुजी। आफ्नो दासलाई तपाईँले आफ्नो राज्यमा लानुभएको छ, जहाँ शान्ति सुरक्षा छ, जहाँ प्रभुजी पाप छैन, मृत्यु छैन, श्राप छैन, अनन्तको जग्गामा लानुभएको छ प्रभु। हामी हजुरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ हामीलाई यसरी मिलेर आजको दिनलाई सम्झना गर्ने प्रभुजी भाग मिलाइदिनु भयो, धन्यवाद। अब रहल सबै प्रभुजी प्रार्थना एक परिवार अनि मण्डलीलाई पनि स्मरण मण्डलीलाई पनि तपाईँको प्रेमी हातमा सुम्पिँदै बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा स्वर्ग पिता सुनिदिनुहोस् अनि ग्रहण गरिदिनुहोस्।
आमेन।
भयो त फेरि गर्छु।
बाजेलाई ढोग्नु हौ यता।
जय मसीह।
जिउ गर छिटो जिउ। अन्त एउटा फोटो खिच्नुपर्छ है यहाँ ल, एक ग्रुप। ग्रुप फोटो खिच्नुपर्छ ल यहाँ।
यस्तो गर्नु छ, यहाँबाट बस्नुपर्छ कि यहाँबाट राम्रो निस्किन्छ।
ग्रुप फोटो खिच्छु एउटा, अटोमेटिक राख्छु म।
ढोगेर जाउँ मर्निङ।
म त्यहाँ उक्ति म फोटो खिच्छु लु।
मर्निङ जा ढोक्नु, बाजे ढोक्नु, बाजे ढोक्नु।
यसले अघि ढोक्यो लु।
ढोका नौ नगर्नु,
हुन्छ लु, म एउटा फोटो खिच्नु।
रोक्न जा बाबालाई।
हट्न हौ।
हुन्छ ल, अब एउटा फोटो खिचौँ ल सबैजनाले। ए जोन न जोन, मै गएको छुइनँ।
निरु
आऊ
निरु
दिदी रोक्नु भएको छ नि, रोक्नु भयो अघि नै
होइन,
नानाले नाना के फोटो खिच्न ला यता
उता जानु।
ल नाना जानु।
लु निरु निरु नाना नाना त दिदी पो त हौ।
नाना होस्।
जय मसीह मात्रै, जय मसीह मात्रै।
जोन दादा ल ल पानी आयो छिटो। बाजे आउनु यहाँ बिचमा फोटो खिच्नु।
विकास जान भेनालाई ढोक्न।
यहाँ पक्रा, यहाँ म ढोगेकै छुइनँ। जोन एकछिन।
यति गर्छ न हौ।
विकास मामा
अनि
मामा आउनु न,
जयमान भाइ पनि ढोकोस् न त अन्त।
उत्तम दाजु आउनु फोटो खिच्नु।
जयमान भाइ जानु, जय मसीह गर्नु त।
उताले आउनु फोटो खिच्नु।
एकछिन यहाँ ढोगिहाल्छ साइबल।
अङ्कल जय मसीह।
आउनु जयमसी गरे बाजेलाई। ल जानु त। ए जुत्ता फुकालेर आउनु न, आउनु न। ए ल एकछिन उत्तम दाजु आउँदैछ जुत्ता फुकाल्नु। एकछिन उत्तम दाजु आउँदैछ जुत्ता फुकाल्नै टाइम लाग्छ जस्तो त।
खै
फोटो खिच्छ हौ। ल
यता
ल जानु उत्तम दाजु, पानी पर्नु आँट्यो। छाता पनि लिएन।
त्यहाँ राख्नु छ कि अन्त के पर्छ
ल।
ल जाऊ।
म फोटो ल। ल हवस् त, सबैमा जय मसीह की।